एमसीसी को हो, यो किन राष्ट्रघाती छ? 59 अर्बमा यो देशलाई किन बेच्न खोजिँदैछ? यसका पछाडिका अनेक कारणहरू छन्। आज केही सुकिल्ला मुकिल्लाले भन्ने गर्छन्, एमसीसी त विकास हो रे, पढ्न नजान्नेले बुझेनन् रे। एमसीसी को यो 77 पृष्ठको सम्झौता हो। यो सम्झौता नेपाली र अंग्रेजी दुईटै भाषामा गरिएको छ। म आज यही सुन्धाराबाट भन्न चाहन्छु, यो एमसीसी सही हो भन्ने मान्छे यदि कोही छ भने नेपालको कुनै पनि ठाउँमा बहस गर, हामी तपाईसँग बहस गर्न तयार छौँ। हामी लुक्दैनौँ। ती सुकिल्ला मुकिल्लाहरूलाई, ती साम्राज्यवादी र सामन्तवाद र भारतीय विस्तारवादका टट्टुहरूलाई यहीँबाट खुला चुनौती हो, यो देश बेच्ने अधिकार तपाईँको छैन। महाकाली सन्धि गरेर देशको पानी बेच्यौ, टनकपुर सन्धि गरेर नेपालको टनकपुरलाई भारतमा बेच्यौ, कोशी ब्यारेज सम्झौता गरेर आज पनि डुबानमा परेर प्रत्येक वर्ष सयौं नागरिक मरिराखेका छन्। तर अब एमसीसी लादेर अमेरिकालाई यो देश बेच्न दिँदैनौ, बरु रगतको बलिदान गर्छौं, तयार हो। हामीले हिजो यो कुरा गरिरहँदाखेरि हामी एक बुँदा रगत रहन्जेलसम्म लड्छौं। हामी लड्छौं, चाहे भौतिक रूपमा रहोस् चाहे वैचारिक रूपमा रहोस्, जे पनि तयार छौँ हामी। नेपालका तमाम युवा साथीहरूलाई आग्रह छ, आज तपाईँको पार्टी, तपाईँको दलभन्दा ठुलो यो देश हो। हामीले अङ्ग्रेजसँग पछारेको देश आज 59 अर्बमा जसरी अङ्ग्रेजले नेपाल हुँदै तिब्बत छिरेर मंगोलियासम्म शासन गर्ने जुन सपना देखेको थियो, त्यो सपनालाई नेपाली आमाका वीर सपुत अमरसिंह थापा, बलभद्र कुँवर, भक्ति थापाले पराजय गरेर अङ्ग्रेजलाई घुँडा टेकाएको इतिहास छ। त्यही अङ्ग्रेज हिजो अङ्ग्रेज थियो, आज अमेरिका छ। एमसीसी जस्तो राष्ट्रघाती चिज नेपालमा ल्याएर हामीलाई दास बनाउन खोज्दैछ। तपाई दास बन्न तयार हो? र यो एमसीसी को विरुद्धमा टुलु टुलु हेरेर बस्ने, राष्ट्रघाती एमसीसी आउँदाखेरि पनि मेरो अफिसमा काम छ भन्ने, यो देश रह्यो भने तपाईको काम रहन्छ, यो मुलुक रह्यो भने तपाईको दल रहन्छ। ती नागरिक पनि दोषी हुन् जसले एमसीसी गलत छ भन्ने थाहा हुँदा हुँदै पनि सडकमा आउन सक्दैनन् र बोल्न सक्दैनन्। त्यही भएको कारणले गर्दा सबै नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो विनम्र अनुरोध छ, तपाईलाई एमसीसी चाहिन्छ या चाहिँदैन? चाहिन्छ या चाहिँदैन? म यति कुरा गरिराखेको छु। यो सुन्धारा ललितपुरको माननीय सांसद पम्फा भूषालज्यूको पनि एरिया हो यो। माननीय एमसीसी को सम्झौता गर्ने एक उदय शमशेर राणाको जिल्ला पनि हो यो। यो आमसभा आज हामीले गर्ने होइन। यो एमसीसी सही छ या गलत छ भनेर यहाँनिर पम्फा भूषालले बसेर तपाईलाई सुनाउनु पर्थ्यो। सही छ कि गलत छ भन्ने कुरा तपाईले त्यसको फैसला गर्ने हो। हामीले संविधानको कुरा गर्छौं, हामीले विधिको शासनको कुरा गर्छौं, हामीले कानुनी राज्यको कुरा गर्छौं, हामीले लोकतन्त्र र उन्नत किसिमको लोकतन्त्रको परिकल्पना गर्छौं। लोकतन्त्रको पहिलो परिभाषा भनेको के हो? कुनै पनि सम्झौता, कुनै पनि विधेयक, कुनै पनि राष्ट्रले गर्न लागेका कानुनहरू यदि सदनमा पारित हुँदैछ भने 275 जना सांसदको हातमा एक एक थैली पठाएर तपाईको आफ्नो निर्वाचन क्षेत्रमा जानुस्, आमसभा गर्नुहोस्, ती नागरिकलाई यो बुँदाहरू छन् सही छ कि गलत छ भनेर रिपोर्ट ल्याएर आउनुहोस्, त्यसपछि सदनमा पारित गरौँला भनेर यो सदनको परिकल्पना गरिएको हो। यी 275हरू त एउटा भेडा हुन्छ क्या, लामा भेडा भन्छौँ हामीले गाउँघरतिर, त्यो मुली भेडो अगाडि हिँड्यो भने सबै भेडो त्यसको पछाडि दौडिन्छ। त्यस्तै रहेछन् यिनीहरू। आज प्रचण्डले सही छ भन्ने बित्तिकै पम्फा भूषाल आँखा चिम्लेर सही छ रे। आज शेरबहादुर देउवाले सही छ भन्दैमा गगन कुमार थापा पनि आँखा चिम्लेर सही छ रे। आज केपी ओलीले सही छ भन्दैमा युवा नेता योगेश भट्टराई र महेश बस्नेत पनि सही छ भन्ने रे। अनि 275 जना सांसदको तलब खानलाई सदनमा किन गएको?
यदि जनताको कुरा यहाँ बहस गर्न सक्नुहुन्न भने, तपाईको ल्याकेत र क्षमता छैन भने, नेपालका प्रत्येक माननीय सांसदलाई मेरो आग्रह छ, यदि तपाईलाई साँच्चै जनताको प्रतिनिधि हो भने यो एमसीसी को 77 पृष्ठ लामो सम्झौता छ, यो प्रत्येक दफा दफा छ नि। यो दफा दफा तपाईँ आफ्नो निर्वाचन क्षेत्रमा गएर प्रत्येक नागरिकलाई बुझाउनुहोस्, यो राष्ट्रघाती छ कि राष्ट्रको हितमा छ। नागरिकले जे सल्लाह दिन्छ त्यो सल्लाह ल्याएर सदनमा आउनुहोस्, होइन भने सदनमा भत्ता पचाएर नाङ्गो नाच नाच्ने दलालहरूलाई जनताले छोड्दैनन्। हामी छोड्दैनौँ। हामी आग्रह गर्न चाहन्छौँ, इतिहास दोहोऱ्याउन चाहन्छौँ। एमसीसी को विरुद्धमा हिजो आन्दोलन गरिरहँदाखेरि 3 जना मान्छे हुन्थे। सामन्ती सरकारका दलालहरू आउँथे, जिस्काउँथे, झगडा गर्थे। तर आज एमसीसी हिजो पारित गर्छु भन्ने प्रचण्ड, हिजो एमसीसी पारित गर्छु भन्ने केपी शर्मा ओलीहरू, हिजो एमसीसी पारित गर्छु भन्ने शेरबहादुर देउवाहरू एमसीसी पारित गर्छु भन्दाखेरि पिसाब फेरिरहेका छन्। जनताको शक्ति यही हो, यही हो जनताको शक्ति। जनताको शक्ति के हो भनेर यदि कसैले उदाहरणमा भन्छ भने जनताको शक्ति यही हो। जबकि हिजो प्रतिपक्ष, सरकार पक्ष, दुवै पक्षहरूले एमसीसी पारित गर्छु भन्दाखेरि लभिङ गर्नेहरू आज एउटा विदेशकी दलाल फतिमा नेपाल आउँदाखेरि एमसीसी पारित गर्छु भनेर भन्न सक्ने हिम्मत छैन। जनताको विजय भएको छ। तर यतिले पुग्दैन, हामीले एमसीसीलाई खारेज गर्नै पर्छ, एमसीसीको अन्त्य गर्नै पर्छ यो मुलुकको स्वाधीनताको लागि। म नेवार समुदायका साथीहरूलाई स्मरण गर्न चाहन्छु, तपाईहरूले गुठी आन्दोलन गरे हो या होइन? गुठी आन्दोलनमा म पनि एउटा सरिक अभियन्ता थिएँ। मेरो खुट्टो भाँचिएको थियो, तर पनि म आन्दोलनमा सरिक थिएँ। त्यो आन्दोलन सिर्फ एउटा कुराका लागि थियो, आफ्नो धर्म, आफ्नो पहिचान, आफ्नो परम्परा, आफ्नो स्वाधीनता र आफ्नो स्वाभिमान। जो गुठी लामो समयदेखि आफ्नो नेवारी समुदायको परम्परासँग जोडिएको थियो, आफ्नो परिवारसँग जोडिएको थियो। तमाम नागरिकहरू गुठी विधेयकमा सडकमा आउनुभयो। गुठी विधेयक अहिले भित्तामा पुगेको छ, यो तपाईँको विजय हो। तर यो एमसीसी त्यो गुठी विधेयकभन्दा पनि खतरा छ। यो एमसीसी यदि आयो भने तपाईँको कुमारी राख्न पाउनुहुन्न, कुमारीको पूजा गर्न पाउनुहुन्न। यदि एमसीसी आयो भने तपाईँको धर्म बस्दैन, तपाईँको संस्कृति बस्दैन, तपाईँको परम्परा बस्दैन। पश्चिमाहरूको मुख्य उद्देश्य भनेकै हाम्रा परापूर्व कालदेखि बनेका यी धर्म संस्कृतिका धरोहरलाई भत्काउनु हो। त्यो भत्काउने बाटो एमसीसी हो। त्यही भएको हुनाले यो एमसीसी कुनै राजनीतिक दलको आन्दोलन होइन, यो स्वाधीनताको आन्दोलन हो। यो स्वाधीनतामाथिको प्रहार हो, यो स्वाभिमानमाथिको प्रहार हो, यो पहिचानमाथिको प्रहार हो। कहिलेकाहीँ फतेमान दाईले भन्नुहुन्छ, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। नेपाल रहने कि नरहने भन्ने कुरा बजारमा उठेको छ। यो एमसीसी सम्झौताले यो देश रहने या नरहने भन्ने प्रश्न चिन्ह खडा गरिरहँदाखेरि पनि तपाई देश विदेशमा छरिएका नेपाली नागरिकहरू सुतेको देख्दाखेरि कहिलेकाहीँ के लाग्छ भने अचम्म लाग्छ। कस्तो लाग्छ भने निरोही पुरा रोम जलिरहँदाखेरि बाँसुरी फुकिरहेका थिए। कतै हामी नेपालीको शरीरमा अब शङ्का गर्ने बेला भयो, रगत होइन पानी बग्छ कि क्या हो? तपाईले टेलिभिजन हेर्नुहुन्छ, पत्र पत्रिका पढ्नुहुन्छ, सामाजिक सञ्जाल चलाउनुहुन्छ, प्रत्येक ठाउँमा एमसीसी के हो भन्ने कुरा प्रश्न पारिएको छ। यति कुरा बुझ्दा बुझ्दै पनि तपाई यो एमसीसी को विरुद्धमा नआउनु भनेको हामीलाई चन्द्र सूर्यको माया भएको होइन कि, यो देशको स्वाधीनता भएको होइन कि, यो मुलुकको राष्ट्रियताप्रति प्रेम भएको होइन कि भन्ने शङ्का जागेको छ। हामी वीर पुर्खाका सन्तान भनेर गौरव गर्ने छातीमाथि आज अमेरिकनले लात हानिरहँदा तपाई चुप्प लागेर बस्न सक्नुहुन्छ? यो स्वाधीनताको लडाइँ हो।
त्यो भएको कारणले भन्छौँ हामी एमसीसी, एमसीसी, आवाज आएन, एमसीसी। साथीहरू स्वर निकाल्नुहोस्, एमसीसी, एमसीसी। हामीले यो एमसीसी को त्यत्तिकै विरोध गरेका छैनौँ। हामीले प्रत्येक दफा दफा तपाईँलाई पढेर सुनाउँछौँ। म एमसीसी को 6.8 दफा पढेर सुनाउँछु, तपाईँलाई नेपालीमा सुनाउँछु। नेपाली भाषा सबैले बुझ्नुहुन्छ नि? एमसीसी प्रस्तुत सम्झौताको कार्यान्वयनका लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो। यो प्राइभेट होइन, सरकारी निगम हो। प्रस्तुत सम्झौता अन्तर्गतका कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति एमसीसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्दैन। मान्छे मार काट तर त्यसको जिम्मेवारी लिँदैन भन्छ। यो मुलुक हाम्रो, देश हाम्रो, हिंसा गर्यो भने उसलाई जिम्मेवारी हुने छैन। के तपाईँ तयार हो? यो कुरा गर्छ सरकारले। एमसीसी वा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धी कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्ध कुनै प्रकारको दाबी वा कानुनी प्रक्रिया अवलम्बन नगर्ने कुरामा सहमति जनाएको छ। यो भने के बुझ्नुभयो? बुझियो कि बुझिएन? यो भनेको के हो भने एमसीसी सम्झौता लागू भएपछि हत्या, हिंसा, बलात्कार, मृत्यु अमेरिकनले यदि मारे भने पनि उनीहरूलाई कारवाही गर्ने छैनौँ रे, उनीहरूलाई मार्न दिनेछौँ रे। तयार हो? त्यही भएर हामीले यसको विरोध गर्यौँ। प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै हानि वा दाबीका सम्बन्धमा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालको कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भनी नेपाल सरकार सहमत रहेको छ। यहाँ आउने, मार्ने, हिंसा गर्ने, बलात्कार गर्ने, हत्या गर्ने, अनि तिमीले हत्या हिंसा गर्यौ अमेरिकन कुहिरे हो भनेर नेपालीले यदि कुरा उठायो भने उसलाई अदालतमा कानुन नलाग्ने रे। यसैका लागि जन्मिया रहेछौँ होइन हामीहरू। त्यही भएर हामीले यो सम्झौता राष्ट्रघाती हो भन्यौँ। यदि यो सम्झौता ल्याउने र 59 अर्बमा मुलुक कायापलट हुन्छ भन्ने कुरा यदि यो सरकारलाई लाग्छ भने युएसआइडी को फन्डको थ्रोबाट किन ल्याउँदैन? अर्को कुरा, यो सदनबाट किन पारित गर्न खोज्दैछ? सदनबाट पारित गर्नु भनेको यो देशको कानुन बन्नु हो, यो देशको विधान बन्नु हो, यो देशको नियम बन्नु हो। त्यो भएर हामीले सदनबाट यसलाई रोक्नका लागि हामीले प्रयास गरिरहेका छौँ र माननीय केही सांसदहरूले सदनमा बोलिराख्नु भएको छ। अर्को कुरा, यो एमसीसी का प्रत्येक बुँदाहरू राष्ट्रघाती छन्। जस्तै एमसीसी सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएका खण्डमा एमसीसी सम्झौता लागू हुने रे, नेपालको अडिट पुरै एमसीसीले गर्ने रे, अमेरिकाले गर्ने रे। यदि एमसीसी सम्झौता र भारतमा कुनै योजना परियोजना गर्दा भारतको अनुमति लिनुपर्ने रे। यस्ता यस्ता राष्ट्रघाती बुँदाले गर्दा आज हामीले एमसीसी का विरुद्धमा यो नागरिक समाजको खबरदारी सभा गरेका हौँ। यदि सरकारलाई एमसीसीबाट 59 अर्बमा मुलुक कायापलट हुन्छ भन्ने कुरा लाग्छ भने यो देशको बजेट झन्डै 30 देखि 40% बजेट फ्रिज हुन्छ प्रत्येक वर्ष। त्यो भनेको 15 खर्ब बजेटको 40% भनेको करिब 6 खर्ब बजेट हो। त्यहाँबाट हामीले रकम असुल उपर गर्न सक्छौँ। 32 अर्बभन्दा बढी रकम आज पनि नेपाल विद्युत प्राधिकरणको महसुल उठाइएको छैन, त्यो रकम हामी तिराउन सक्छौँ। तर यो राष्ट्रघाती सम्झौता हामी कुनै पनि हालतमा पारित गर्न दिन्नौँ। हामी बरु एक बुँदा रगत भए पनि लड्छौँ, एक्लै भए पनि लड्छौँ, तर यो एमसीसीका विरुद्धमा लड्छौँ। तबसम्म लड्छौँ जबसम्म एमसीसी खारेज गर्दैनौँ। तपाईँ तयार हो? एमसीसी खारेज गर, एमसीसी खारेज गर।
शेरबहादुर देउवाजीलाई म आग्रह गर्न चाहन्छु, यो एमसीसीको सम्झौता पढेर सुनाउनु सदनमा। नेपालका जनता 3 करोड नागरिकले हेर्छन्, दम र हिम्मत छ भने सदनमा पढेर सुनाऊ, फैसला नेपाली जनताले गर्छन्। तपाई फैसला गर्ने यो देशको प्रधान न्यायाधीश होइन। तपाईका छोरा छोरी अमेरिकामा बस्छन्, तपाईको श्रीमतीले एनजिओको नाममा देशलाई कंगाल बनाउँछिन्। भोलि अलिकति केही भयो भने तपाईका सन्तान त अमेरिका छन्, पेट दुख्यो भने तपाई अमेरिका जानुहुन्छ। अलिकति हाम्रो बाबुराम भट्टराईजीलाई पेटमा अलिकति कचकच भयो भने भारतको दिल्लीको एपोलो अस्पतालमा उपचार गराउँछन्। नेपालको अस्पतालसँग यिनीहरूलाई विश्वास नै छैन। छोरा अमेरिका, छोरी अमेरिका, दाई अमेरिका, भाउजू अमेरिका, अनि आफ्नो छोरालाई अमेरिकामा पढाउने अनि नेपालमा बसेर देशमा राजनीति गरेर देश विकास गर्छु भन्ने। यदि हिम्मत र दम छ भने तिम्रा छोराहरूलाई यो देशमा पढाएर देखाऊ, त्यसपछि राजनीति गर, होइन भने सन्यास लगा। यो अधिकार छैन। हामीले प्रत्यक्ष अफगानिस्तानलाई भोगेका छौँ, अफगानिस्तानको प्रत्येक डाटा हेरेका छौँ। अफगानिस्तानमा झन्डै 50 लाख मान्छे विस्थापित भए, 2.5 लाख मान्छे अमेरिकाले मारिदियो। झन्डै अफगानिस्तानमा 10 लाख मान्छे घाइते छन्। विश्वको सबभन्दा धनी देश अफगानिस्तान आज विश्वको सबभन्दा गरिब छ, यही अमेरिकाको कारणले। 59 अर्बमा देश विकास हुन्छ भन्ने यो देशका सुन्नमुण्ड दलालहरू हो। 50 खर्ब अमेरिकन डलर अफगानिस्तानमा अमेरिकाले खर्च गर्यो, अफगानिस्तान किन विकास भएन? यो क्वेसनको जवाब खोज्ने या नखोज्ने? यदि नखोज्ने हो भने यो देश तपाईहरूको वीरता होइन, तपाईले जे भन्यो त्यही हुने। नेपालका युवा जागिसकेका छन्। तपाईलाई एमसीसी खारेज गर्छु भन्छौ, खारेज गर्नुहुन्न भने यही निर्वाचन क्षेत्रमा यहीँकै माननीय उभिएर देखाऊ, जनताले जुत्ता र चप्पलले हान्न नेपाली नागरिकलाई म अनुरोध गर्छु। आज तपाईले यिनीहरूलाई जुत्ता चप्पलले स्वागत गर्नु भएन भने भोलि तपाईका छोरी बेटी र चेलीमाथि अमेरिकन कुइरेहरूले बलात्कार र हिंसा गर्नेछन्। त्यतिखेर तपाई ठुलो ठुलो हेर्नु सिवाय अर्को केही पनि हुने छैन। त्यतिखेर पछुताउनु भन्दा अहिले जुत्ताका मालाले स्वागत गरौँ तपाईका माननीयहरूलाई। यदि सदनमा बोल्दैनन् भने पढिया छ, एमसीसी पढेका छैनन्, पढेका छैन। हामीले अङ्ग्रेजी भाषा आउँदैन होला, हामी कुहिरेको भाषा बोल्न पनि चाहन्नौँ। नेपाली आउँछ, नेपालीमा सम्झौता छ, दफा दफा पढेका छौँ र बुझेका छौँ। तपाईले नाम सुन्नु भएको छ, अहिले पछिल्लो पटक खुब चर्चामा छ अशरफ घानी। अशरफ घानीको नाम सुनिएको छ? को हो? अफगानिस्तानको राष्ट्रपति हो। जब देश अमेरिकाले छोड्यो, जब देश लुट्यो, अशरफ घानीहरू 4वटा हेलिकप्टरमा पैसा बोकेर विदेश भाग्यो। तर त्यो देशमा को मर्यो त अमेरिका आएर? हमिद कारजाईको छोरी मरे? मरिन। अशरफ घानीको छोरी त न्युयोर्कमा मजा गर्दैछ, जस्तै नेपालका शेरबहादुर देउवाका छोराछोरी जसरी मजा गरिराखेका छन् त्यस्तै गर्दैछ। मरे? मरेनन्। को मर्यो? त्यही अफगानिस्तानको गाउँको किसान मर्यो। एकछिन सामाजिक सञ्जालमा भिडियो हेर्नुहोस् त, बाख्रा चराइरहेको किसानको हातमा हतकडी लगाएर अमेरिकनले बुटले लात्तीले हान्छन्। अनि अफगानिस्तानमा तालिबान नजन्मेर तिनका बाउ जन्मिन्छन् त जन्मिन्छन् र ठोक्छन्। त्यो कारण हो। कुन देशमा यसले राम्रो गरेको छ? विश्वको G8मा पर्ने लिबिया, कर्नेल मुअम्मर गद्दाफीलाई त्यहीँका यिनै दलाल जस्ता नेपाली दलाल जस्ता प्रयोग गरेर मार्यो। आज लिबियाका 55 लाख मान्छेहरू अर्काको देशमा शरणार्थी भएर बसेका छन्। थाहा भयो नि कस्तो हुँदो रहेछ अमेरिका छिर्यो भने। अहिले तिनीहरूलाई महसुस भएको छ, तर के गर्ने, ढिला भइसक्यो, जाँदैन। अलिकति बोल्यो भने कुटेर मार्छ, गोली हानेर मार्छ। त्यो अवस्था भोलि नेपालको आउँदैछ। त्यही भएर त फतिमा सुमार नेपाल आएकी हुन्। तपाईँलाई याद छ, फतिमा सुमार नेपालको एउटा होटलमा बसेकी थिइन्, जो कालोबजारीमा पोख्त छन् तिनीहरू। त्यो होटलमा बसेको बेला केही पत्रकार साथीहरू त्यो होटलमा पुगेका थिए, किनकि नेपालमा तपाईँले नै चुनेका अमेरिकन दलालहरू राति राति गोप्य गोप्य भेट्न गएका थिए होटल म्यारिटमा। अनि नेपाल प्रहरीका केही अधिकृतहरूले सञ्चारकर्मीमाथि हातपात गरेको भिडियो बजारमा छरपष्ट आयो। नेपाल प्रहरीका आइजिपी थापाजीलाई मेरो आग्रह छ, यो जनताको तलबबाट भत्ता र रगतको पसिनाबाट तपाईँले तलब खाएको हो। जनतामाथि, जनताको अधिकारमाथि कुण्ठित गर्ने अधिकार तपाईँको छैन। तपाईँ यो देशको सार्वभौम सत्ता होइन, नेपालका नागरिकको अधिकार छ। एबी न्युज कर्मी साथीहरू हिजो रिपोर्ट गरिरहँदाखेरि नेपाल प्रहरीका वर्दी लगाएका तर अमेरिकाका दलाल भन्छु म, ती साथीहरूले आक्रमण गरेको भिडियो बजारमा आएको छ। यही हो स्वाधीनता। हामी जनताले रगत र पसिना तिरेर बनाएको करले हामी राष्ट्र सेवकलाई सम्मान गर्छौँ। यो देशमा आज कोही छ भने प्रहरी छ, आगो लाग्यो प्रहरी जान्छ, भिड भयो प्रहरी गयो, सुरक्षा भयो प्रहरी गयो। यो राष्ट्रको पहुँच छ या छैन भन्ने कुरा प्रहरी बाहेक अर्को छैन। तर नेपाल प्रहरीका राष्ट्र सेवक, यो देशका राष्ट्र सेवकलाई केही दलालले प्रयोग गरेर यो राष्ट्र सेवकहरूलाई दुरुपयोग गरिरहेका छन्। त्यही भएर थापाकाजीलाई मेरो आग्रह छ यहीँबाट नेपाल प्रहरीका आइजिपीलाई, तपाईँका प्रहरीलाई यो राष्ट्रको सेवामा लाउनुहोस्, दलका नेताका कार्यकर्ताका झोला बोक्न नलगाउनुहोस्। त्यो स्वीकार्य छैन, पटक्कै स्वीकार्य छैन। हामी वर्दीको सम्मान गर्छौँ। तपाईँलाई याद छ, मैले एउटा कुरा तपाईँलाई पेसागतको कुरा गरेँ भन्नु होला। नेपाल प्रहरीको अधिकृत त्यो व्यक्ति हुन्छ जो मेन्टल्ली रूपमा पनि तपाईँको सक्षम छ, जो फिजिकल रूपमा पनि शारीरिक रूपमा पनि सक्षम छ, जो दिमागी रूपमा पनि सक्षम र ट्यालेन्टेड छ, जो शारीरिक रूपमा ट्यालेन्टेड पनि छ। तर त्यो अफिसरलाई लगेर जिन्दगीभरि नेताको झोला बोकाउने, तिनको दास बनाउने जुन परम्परा छ, हामी यो परम्पराका विरुद्धमा छौँ र यिनका विरुद्धमा हामी लड्छौँ। आज त्यो अवस्था छ। देखा भएको छ नेपालको शाखा अधिकृत निजामतीको त खुट्टा, निजामती त अलिकति शारीरिक रूपमा तन्दुरुस्त नभएको मान्छे पनि हुन सक्छ दिमागी हिसाबले, ऊ सही छ भने। तर नेपाल प्रहरीको अधिकृत बन्नका लागि शारीरिक रूपमा सही नभएको मान्छे बन्न पाउँदैन, ऊ दिमागी रूपमा पनि नभएको पाउँदैन। श्रमको शोषण भएको छ। तपाईँलाई याद छ पीडा कस्तो हुन्छ भन्ने कुरा प्रहरीलाई गएर सोध्नुहोस्। एक दिन यो प्रहरीले विद्रोह गर्छ र नेताहरूको गलामा पासो लगाउँछ भन्ने कुरामा हामी कटिबद्ध छौँ। अत्याचारको सिमाना हुन्छ, बुझ्नुभयो? कारण कस्तो छ यहाँ, यो देशमा कुन अवस्था छ, यो अवस्थाको कुरा गरौँ। त्यही भएर मेरो आग्रह के छ भने नेपाल प्रहरीलाई सेक्युरिटी गार्ड नबनाइनुहोस्। नेपालको संविधान रक्षा गर्न बनाएको समूह हो, संविधानको रक्षामा खटाइयोस्। होइन भने यी नेताका विरुद्धमा कुन दिन यी नेपाल प्रहरीले हतियार उठाउँछ। जस्तै लिबियामा कर्नेल मुअम्मर गद्दाफीले त्यहाँका शासकका विरुद्धमा, लिबियन आर्मीको कर्नेल हो तर पनि त्यहाँका शासकका विरुद्धमा हतियार उठाएर कब्जा गर्यो। त्यो अवस्था भोलि हुन सक्छ नेपालमा। सीमा हुन्छ, कुनै पनि चिजको परिधि हुन्छ। त्यही भएर मेरो आग्रह छ, यो एमसीसीको विरुद्धमा आन्दोलन गरिरहेका सञ्चारकर्मीहरूलाई, एमसीसीको विरुद्धमा सत्य तथ्य के हो भनेर जनतालाई देखाउने सञ्चारकर्मी, अभियन्ता, राजनीतिक दल र विभिन्न पार्टीका जो राष्ट्रवादी साथीहरूमाथि प्रहरी लगाएर हमला नगर्नु सेरेजी, यदि दम र हिम्मत छ भने तिम्रो तरुण दल लगाऊ, हामी फेस गर्छौँ, मजाले गर्छौँ। हामी शक्ति छ हामीसँग, शक्ति छ हामीसँग, एक्लै भए पनि लड्छौँ। र ती तरुण दलका राष्ट्रवादी साथीहरूलाई भन्न चाहन्छु, देश बेचिँदाखेरि पनि तपाईँकै नेता ठुलो, यो मुलुक बेचिँदाखेरि पनि शेरबहादुर देउवालाई शिरमा हाल्नुहुन्छ। तपाईँलाई इतिहास कोट्याइदिन्छु तरुण दलका साथीहरू हो, यो मुलुक चाहनुपर्छ, यो मुलुक बच्नुपर्छ भनेर 2015 सालमा देशको प्रधानमन्त्री भइसकेका बीपी कोइराला निर्वासन भएर मृत्यु हुँदासम्म जेलमा बिताएर यो काङ्ग्रेसको जन्म गरेका हुन्। यो होइन कि तपाईँलाई दलाली गर्नका लागि यो काङ्ग्रेसको जन्म गरिएको होइन। तपाईँ उठ्नुहोस्, जाग्नुहोस्, दलीय र गुटगत स्वार्थभन्दा माथि आउनुहोस्। तपाईँसँग हामी सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ, यो राष्ट्र बचाउन चाहन्छौँ। यो काङ्ग्रेसको बिल्ला लाउँदैमा त्यो काङ्ग्रेस बन्दैन। यदि काङ्ग्रेसको बिल्ला लगाएर काङ्ग्रेस बन्ने भइदिया भए किशनजीले अन्तिममा पार्टी किन छोड्थे? कृष्ण प्रसाद भट्टराईले काङ्ग्रेस पार्टी छोडेका थिए मृत्यु हुनभन्दा अगाडि।
गणेशमान सिंहले पार्टी छोडेका थिए, किनकि उहाँहरूलाई प्रश्नै थाहा थियो अब काङ्ग्रेस काङ्ग्रेस रहेन, काङ्ग्रेस दलालको चुङ्गलमा फस्यो। त्यो दलालहरू अहिले पनि शासन गरिरहेका छन्। उठ्नुहोस्, जाग्नुहोस्। म यही मञ्चबाट भन्न चाहन्छु फेरि पनि, सदनमा बोलिरहने गगन कुमार थापाज्यू तपाईँ कहाँ हुनुहुन्छ? कहाँ, खै कहाँ हुनुहुन्छ भने एमसीसी जस्तो राष्ट्रघाती सम्झौता आउँदाखेरि सदनमा तपाईँको मुखमा टेप लगाएर बस्नु भएको छ। बोल्नुहोस्, होइन भने नेपाली जनताले तपाईँलाई राष्ट्रको गद्दार घोषित गर्छन्, त्यसपछि फैसला जनताले गर्छन्। त्यो भएको हुँदाखेरि हाम्रो आग्रह छ, विनम्र अनुरोध छ, जबसम्म एमसीसी खारेज हुँदैन तबसम्म लड्छौँ। हिजो दुईजना मान्छेहरू हुन्थे एमसीसीको विरुद्धको आन्दोलनमा, 2-2.5 वर्ष अगाडिको कुरा गर्दैछौँ। आज प्रत्येक राजनीतिक पार्टीको मुद्दा बनेको छ एमसीसी, राष्ट्रिय मुद्दा बनेको छ एमसीसी। हिजो एमसीसी सदनबाट पारित गर्छु भन्ने प्रचण्डे सेरे माकुनीहरू आज एमसीसी पारित गर्छु भनेर खुला दिलले भन्न सकेका छैनन्। यही हो जनताको विजय, जनताको शक्ति भने यही हो। कस्तो हुन्छ जनताको शक्ति, यही हो। त्यो भएको कारणले गर्दा एमसीसी विरुद्धका आन्दोलनमा कङ्ग्रेसका साथीहरूले साथ दिनुहोस्, यो मुलुक बच्यो भने तपाईँको कङ्ग्रेस बच्छ। एमालेका साथीहरूले साथ दिनुहोस्, यो मुलुक बच्यो भने तपाईँको यो एमाले बच्छ। माओवादीका साथीहरूले साथ दिनुहोस्, यो मुलुक बच्यो भने तपाईँको माओवादी बच्छ। राप्रपाका साथीहरूले साथ दिनुहोस्, तपाईँको मुलुक बच्यो भने मात्रै तपाईँको राप्रपा बच्छ। होइन भने मुलुकभन्दा ठुलो केही छैन, चन्द्र र सूर्य झन्डाभन्दा ठुलो कुनै दल छैन। त्यो भएको कारणले गर्दा एमसीसी खारेज गर्ने अभियानमा सहभागी बन्नुहोस्। हामी छोड्नेवाला छैनौँ। तपाईँहरूले सोच्नुभयो होला, ओहो आज त सदन चलेको छैन, लुसुक्क लुगाएर एमसीसी ल्याएर पारित गरौँला भन्छ। लु शेरबहादुर देउवा पारित गरेर देखाउ त, देखाउ देखाउ भने तपाईँको बुढा नीलकण्ठको घरको अगाडि गेटमा सुत्नुपर्छ कि तपाईँको पार्टी कार्यालयमा सुत्नुपर्छ कि तपाईँ बस्ने प्रधानमन्त्री निवासका अगाडि लाखौँ जनता सुतेर तपाईँलाई घोक्रेठ्याक लगाउँछन्। त्यो भएर राष्ट्रघाती सम्झौता नगर्नुहोस्। तपाईँले भन्नुभयो हिजो हामीले पत्यायौँ, के भने थाहा छ? महाकाली सन्धि गर्यो भने वार्षिक 40 अर्ब रुपियाँ आउँछ अरे। 2053 सालको कुरा गर्दैछु। है, विरोध गर्ने विकास विरोधीले विरोध गर्यो, महाकाली सन्धि गर्यो भने 40 अर्ब पैसा आउँछ भने हुन पनि सही हो भनेर महाकाली सन्धि गरियो। आज कञ्चनपुरबाट राजेन्द्र ताम्राकार भाइ छन्, तिनकै जिल्ला पर्छ पारिपट्टि। एकछिन त्यो महेन्द्रनगरको महाकाली सन्धि गरेको ठाउँमा नेपालमा पानी कति आउँछ, भारतमा कति जान्छ, एकछिन हेर्नुहोस् त। नेपालको आरी जुन नदी नेपालको हो, नेपाल पुरै सुक्खा भएर धान उत्पादन गर्न पाइँदैन, पारी इन्डियातिर हरियाली हुन्छ। अनि पैसा आयो रे 40 अर्ब, कहाँ छ त्यो 40 अर्ब? पैसाका लागि मुलुक बेच्ने, तपाईँको भ्रष्टाचारका लागि यो देश बेच्ने, यो पाइँदैन। तिम्रा छोटे राजाको तलब भत्ता कटौती गर, एमसीसी खारेज गर, हामीलाई कुनै पैसाको आवश्यकता छैन। बजेटको फ्रिज भएको बजेटलाई 10% रोक्ने पनि एमसीसी भन्दा ठुलो रकम आउँछ। त्यो भएको हुँदा अहिले भन्छन् पैसा आउँछ रे, विकास विरोधीले विकास विरोधीहरूले आमसभा गरे रे। ए सुकिल्ला मुकिल्लाहरू हो, कहाँ लुकेर बस्छौ? पर्सि मेरो सगरमाथा टेलिभिजनमा इन्टरभ्यू छ, लाउ दम छ, हिम्मत छ, कहाँ आएर बहस गर्छौ तपाईँ? तपाईँको घरमा आएर पनि बहस गर्न तयार छौँ, सार्वजनिक ठाउँमा पनि बहस गर्न तयार छौँ, सामाजिक सञ्जालमा पनि बहस गर्न तयार छौँ, टेलिभिजनका सेटमा पनि बहस गर्न तयार छौँ। लु आएर देखाऊ, यो कुरा गलत होइन भन। होइन भने दुई चार पैसा पाएकै भरमा, तपाईँका छोराछोरीहरूले ग्रिन कार्ड खाएकै भरमा यो देश बेच्न पाउने तिम्रो अधिकार छैन, तिम्रो अधिकार छैन। हामी तिम्रा विरुद्धमा खडा हुन्छौँ। कारणले गर्दाखेरि केही सुकिल्ला मुकिल्लाहरू अमेरिकामा बस्छन्, अनलाइन पोर्टल चलाउँछन्, नाम राख्छन् स्वयम्भूका आँखाले, तर त्यसमा केही एमसीसीको प्रचार गर्ने। ए दलालहरू हो, व्हाइट हाउस नाम राख, त्यो स्वयम्भूका आँखा नाम क्यान्सल गर, आजको आज क्यान्सल गर। होइन भने नेपाल आयो भने जुत्ता र माला एयरपोर्टमा स्वागत हामी गर्छौँ, तिमीहरूलाई स्वागत गर्छौँ, तिम्रो घर पत्ता लगाउँछौँ, नेपालमा कहाँ बस्छौ तिमीहरू। अमेरिका जाने, ग्रिन कार्ड लिने अनि देश बेच्नलाई तपाईँको अमेरिकाबाट देशका जनता भट्काउने, यो हामी कदापि हुन दिन्नौँ।
त्यही भएर साथीहरूलाई मेरो आग्रह छ, जबसम्म एमसीसी खारेज हुँदैन तबसम्म हामी लड्छौँ। एक बुँदा रगत भएसम्म लड्छौँ, चाहे शरीरको बलिदान किन नहोस् लड्छौँ र एमसीसी खारेज गर्छौँ। त्यही भएर मेरा साथीहरू, एमसीसी खारेज गर, एमसीसी खारेज गर, देशद्रोही मुर्दाबाद। हस्ते नेपाल साथीहरू, हस्ते नेपाल।